पहिलेको जुनीमा धर्म गरेको फलले अहिले धनी, पद अधिकारी, धनीवाला, अनुहार राम्रो, सुख शान्ति पाउने भनेको हामीले गरेको पहिलेको जुनीमा। फेरि त्यो पहिलेको जुनीमा गरेको धर्म रासन जस्तो यस बालो साथमा फेरि कमाउनुपर्छ है। फेरि कमायो भने फेरि पछिको जुनीलाई राम्रो हामी 7 7 49को दिनको भित्र हामी अर्को जीवन लिनु पाउँछ। हामीले छेको मिसन मिले थुप्दङ दिउने हिन भनेको चाहिँ हामी छे भनेको चाहिँ हामीले धर्मको नाम छे गर्नुपर्छ है। अनि फेरि केवल सङ्घो भनेको यस्तो जीवन राम्रो पाउँछ भनेपछि त्यतिखेर हामी आफन्तहरू हुनुपर्छ, कसैले रोक्नु सक्दैन। मेन गिम्मी फेन छे गिम्मी सुख रिन्डो गिम्मी दोक भनेको छ। पूजापाठ गरे पनि बस्नु पाउँदैन भनेको, औषधि खाए पनि निको हुँदैन भनेको, समय आएपछि जानु पर्यो भनेपछि त्यतिखेर हामीले पाउने भनेको त्यही धर्म हो। धर्म कर्म भनेको तिम्रो त कर्मै राम्रो छ, कर्मै राम्रो छैन भन्छ नि, त्यो कर्म कसले गरेको? हामीले गरेको। त्यसैले हामी अहिले चाहिँ किनकि भर्तो भनेको नमर्ने जेलसम्म भर्तोमा बसिरहेछ भनेपछि हामीले चाहिँ त्यो धर्म भनेको एकदम जति सक्दो कमाएर राख्नुपर्छ। अनि त्यही दिनमा हामी सुखवतीको भूमिमा वा अर्को जुनी नलिनेसम्म सुखवतीको भूमिमा बस्नु पाउँछ। बुद्ध भगवान्ले चुन्री चन्द्र धुप घुम्ने नि नेरिन्छ इतुन्दु लोटु धु कवाचे धु चुन्री थर्जिन्दु सम्धिन छिन्ने जला छचाल्दे भनेको 6 वर्षसम्म भोकै बस्नुभयो यो संसार उद्धार गर्नुको लागि। बुद्ध त्यतिखेर मान्छेले बुद्ध चिनेको छैन, अहिले पनि चिनेको छैन। बुद्ध भनेको के? बुद्ध भनेको बुझ्यो भने बुद्ध हामी हुन्छ, बुझेन भने बुद्ध हामी हुन्छ। मान्छेको पहारा व्यवहार बुद्ध जस्तो गर्छ। त्यो चाहिँ के त भन्दाखेरि त्यतिखेर बुद्ध चाहिँ कसले चिने त भन्दाखेरि जनावरहरूले चिनेको हो, बुद्ध भनेको चिनेको छैन। जनावरले कसरी चिने त भन्दाखेरि उहाँ 6 वर्षसम्म बोकै बसेर यो संसार चाहिँ अब भनौँ न लुम्बिनीमा जन्माउने बेलामा उहाँको औँला ठहराएको त मूर्ति देख्नु भयो नि लुम्बिनीमा। यो अर्थ के हो त भन्दाखेरि काङ्जे काङ्जे चोव खेदम सचिन देला गोबर दिउँ भन्नु नानी झिक्दै दिएन छिसु त्यसै खेबर चला छचल्दे भन्नुभएको कि बुद्ध भनेको यस्तो शक्ति हो कि आमाले जन्माउनेकै साथमा 7 पैँदल टेकेर पूर्व पश्चिम दक्षिण यसरी टेकेको, पश्चिमपट्टि उत्तरपट्टि टेकेन, टिबेटपट्टि चाहिँ। भनेपछि यो संसारको बुद्ध चाहिँ म हो भन्नुभएको हात ठहराएको भनेपछि नाङ्गै छ नि लुम्बिनीमा यसरी बस्नु भनेपछि त्यो कसको लागि? यो बुद्ध भनेको संसारमा कुनै पनि उहाँ जन्म लिएको छैन, हाम्रो नेपाल लुम्बिनीमा जन्म लिनुभयो। हाम्रो कति भाग्यमानी, बुद्धको भूमिपति भन्छ हाम्रो। हामी विदेशमा गयो भने यो बुद्ध जन्माएको देशको मानिस हो भनेर चिनिन्छ। कति लक्की, कति भाग्यमानी। त्यसैले बुद्ध भनेको हामीले चिन्नुपर्छ। त्यतिखेर मान्छेले नचिनेको, जनावरले चिनेको कारण वरपर राक्षसले आगो लगाइदियो, खरानी होस् भनेर, पोलेर खरानी होस् भनेर। त्यतिखेर ब्याकुता बाघ भालु सबै बुद्धको छेउमा गुहार माग्न आयो। बुद्ध त कारेङ मुटु कलेजो सबै सुकेको त तपाईँहरूले फोटो देख्नु भएको होला, एकदम सुकेको के। अब 6 वर्षसम्म भोगे भएपछि त हामी सुक्दैन त हो। त्यसैले उहाँ बुद्धको हाम्रो धेरै गुण छ, हामीले चाहिँ बाटो देखाएको छ। त्यतिखेर अनि त्यो सर्प तपाईँ डर लाग्यो भने मेरो लुङ्सेभित्र बस्नु भनेर उहाँको हातमा भएको पुङसे भनिन्छ, त्यो काप जस्तो हो, त्यो भित्र बस्नु भनेर बुद्धले भन्नुभएको। तपाईँ डराउनु पर्दैन, त्यो आगो वरपरको आगो सबै म निभाइदिन्छु भनेर त्यो जनावर मृग बाघ भालुले भन्नुभएको, गुहार माग्ने आएको हो। त्यसैले जनावरले चिनेको, मान्छेले चिनेको छैन। अनि हामी बुद्ध चिन्यो भने बुद्ध हामी हुन्छ भनेको। संसार मुलुकमा प्रव्रजन बुद्ध जानुभयो, उहाँ एकजनाले चाहिँ 3000 मान्छेहरू बुद्धत्व प्राप्त भयो बुद्धको वचनहरू सुनेर है। किन भन्दाखेरि कहाँ छ यो सप्ताह भन्दाखेरि दोथर्पा भनेको फेदतिर छ, कन्जुर दोथर्पा भनेको फेदतिर छ। त्यसैले बुद्धको वचन हामीले चाहिँ यसरी बुझेर आज स्वयं बुद्ध तपाईँहरूले यो ठाउँमा यसरी बनाउनु भयो, साह्रै खुसी लाग्यो। अब म धेरै नबोलौँ, हजुरहरू पनि अब चिसो भयो होला, यहाँ हावा आउने त राम्रो हो, हाम्रो रोग दोख सबै हटाउँछ। अनि यसरी चाहिँ लुङदारमा हावा कति त्यहाँ पर्यो, त्यो लुङदाको हावाले जहाँ जहाँ पुऱ्याउँछ यो ठाउँमा रात सबै हुरी बतासले लुङदारले चाहिँ उता फालेको हुन्छ है। त्यसैले अब लसो म बिदा माग्छु। हजुरहरू सम्पूर्णलाई चाहिँ धन्यवाद। थुजेछे, བཀྲ་ཤིས་བདེ་ལེགས། ཕུན་སུམ་ཚོགས་པར་ཤོག।